NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। सहकारीको रकम हिनामिना गरेको सन्दर्भमा छानबिन गर्नका लागि संसदीय छानबिन विशेष समितिले आफ्नो कामलाई निरन्तर रूपमा अगाडि बढाइरहेको छ। 3 महिनाको समयावधि पाएको उक्त विशेष समितिले करिब 2 महिना सकाइसकेको छ र अब प्रतिवेदन लेखनको कार्य अगाडि बढाएको भनेको छ। छानबिन समितिले अध्ययन र छानबिन गरिरहेका विषयहरू कस्ता भेटिए, यसमा नियामक निकायको कमजोरी कति देखिन्छ, साथै सहकारी सञ्चालकहरूको इमान्दारितामा कति प्रश्न उठाउनु पर्ने स्थिति छ, पीडितहरूले उठाएका मागहरू कति जायज छन् र पीडितहरूले उठाइरहेका मागहरूमा पीडकहरूलाई के समितिले सही तरिकाले उनीहरूमाथिको छानबिन अगाडि बढाउन सक्ने गरी आधारहरू देखिएका छन् कि छैनन्। आज हामी यिनै विषयका साथै पछिल्लो समयमा सरकारका गतिविधिलाई प्रमुख प्रतिपक्षी दलले कसरी हेरिरहेको छ र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा उठिरहेका नेतृत्वमाथिका विभिन्न आरोप र आक्षेपहरू के हुन् लगायतका विषयसँग सम्बन्धित रहनेछौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता, प्रतिनिधि सभाका सदस्य तथा सहकारी बचत रकम दुरुपयोग संसदीय विशेष छानबिन समितिका सदस्य लेखनाथ दाहाल राजन। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँ स्वागत छ मान्यज्यू।
धन्यवाद।
सुरुमा सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा तपाईँहरूले गरिरहेको छानबिन र अध्ययनको विषयबाट हामी विषयवस्तु प्रवेश गरौँ कि यो 2 महिनाको अवधिमा तपाईँहरूको अध्ययन र छानबिनको प्रक्रिया कहाँ पुगेको छ?
विशिष्ट सन्दर्भमा हामीले संसदीय छानबिन समिति निर्माण गऱ्यौँ। यहाँलाई थाहा छ, नेपाली कङ्ग्रेस सरकारबाट बाहिरिसकेपछि निरन्तर चाहिँ अब यो सहकारी छानबिन विशेष त चाहिँ गृहमन्त्री, तत्कालीन गृहमन्त्री रवि लामिछानेसँग केन्द्रित रहेर यो छानबिन हुनुपर्छ, छानबिन दायरामा ल्याउनुपर्छ भन्ने सन्दर्भमा लामो समयको सदन अवरुद्धपछि संसदको एउटा गाँठो खोल्ने क्रममै हामीलाई संसदीय विशेष छानबिन समिति चाहिँ गठन गरियो र त्यो पनि निश्चित कार्यविधिसहित, होइन, निश्चित कार्यादेशसहित हामीलाई 3 महिनाको कार्यावधि र 4 बुँदे कार्यादेशसहित चाहिँ हामीलाई यो अधिकार म्यान्डेट दिएको छ। र यसै सन्दर्भमा हामीले समग्रतामा, होइन, हामीलाई सदनले दिएको म्यान्डेट मुख्यतः 29वटा सहकारीसँग सम्बन्धित चाहिँ अब छानबिन र त्यसपछि अन्य पनि भनेको नाताले गर्दा जो नेपालमा सङ्कटग्रस्त सहकारी, नेपाल सरकारतर्फबाट सहकारी विभागले जो सङ्कटग्रस्त सहकारी घोषणा गरिएका छन् तिनको पनि हामी छानबिन प्रक्रिया चाहिँ अगाडि बढाइरहेका छौँ। यो गएका 2 महिनामा हामीले पर्याप्त छलफल गऱ्यौँ, पर्याप्त सुझावहरू विगतका आयोगहरू, न्यायिक आयोगहरू, समितिहरू, त्यसपछि सम्बन्धित सहकारी पीडितहरू, त्यसपछि यो सम्बन्धित विज्ञहरू, होइन, लगायतका चाहिँ सम्बन्धित चाहिँ पक्षहरूसँग सुझावहरू सङ्कलन गर्ने क्रममा पछिल्लो समय पीडकहरूसँग, जसलाई हामीले सहकारी सञ्चालकहरू भनिन्छ, व्यवस्थापकहरू भनिन्छ, जो कोही जेलमा छन्, कोही विदेशमा छन्, जो जो जहाँ छन् उनीहरूसँग पनि बयान लियौँ, उनीहरूको पनि सुझावको आधारमा अनि प्रतिवेदन तयार गरौँ। पीडितको सुझाव लियौँ, सम्बन्धित पक्षको सुझाव लियौँ, विगतका आयोगहरू, उपसमितिहरू चाहिँ र ऐन कानुनहरू सबै अध्ययन गरिसकेपछि सहकारीका समस्याहरू कहाँ हुन् भन्दा सहकारीका समस्या मूलभूत रूपमा एउटा त ऐनमा समस्या देखियो, अर्को ऐनको पालनामा समस्या देखियो, होइन, त्यसपछि अर्को चाहिँ परिस्थिति समस्या, ऋणीले ऋण नतिरे पनि समस्या पैदा भयो। र अरू मुख्य त के छ भने सहकारीका सञ्चालक व्यवस्थापकहरूले चाहिँ अपचलन गरेर पनि समस्या रह्यो। भनेपछि नियतजन्य जो समस्या छन् तिनलाई कानुनको दायरामा ल्याउने, अनुसन्धान दायरामा ल्याउनुपर्छ, होइन, अपराध कर्मको आधारमा दण्डित गर्नुपर्छ। मैले यहीँ जोड्न खोजेँ, नियतजन्य समस्याहरूलाई अपराधजन्य समस्यासँग सम्बन्धित भएर त्यो चाहिँ कानुनको दायरामा ल्याउने कुरा हुन्छ। अर्को परिचयजन्य समस्या, ऐन कानुनमा समस्या, ऐन कानुन चाहिँ ठिक ढङ्गले ग्रहण गर्न नसक्दा समस्या, कैयौँ क्षमता अभावको पनि देखियो। सहकारीको सन्दर्भमा झन्डै 8 खरब पुँजी चाहिँ केन्द्रित भएको देखिन्छ। नेपालका सबै सहकारी 31,400 नै सहकारीमा समस्या होइन, केही हामीले अहिलेसम्म 100वटा सहकारी हेरेका छौँ, 100वटा सहकारीमा चाहिँ मिनिमम 1 अरबभन्दा माथि अपचलन भएको देखिन्छ, होइन।
देखिन्छ।
त्यस कारणले गर्दा समस्या चाहिँ त्यही 100-150 को आसपास पेरिफेरी नै हो, अरू सहकारी चलिरहेका छन्। तर आम जनता के भ्रम परेको छ भन्दाखेरि सिङ्गो सहकारी आन्दोलनै कमजोर भयो, यो खत्तम भयो, बिग्रियो, भत्कियो, होइन, मुख्यतः यो सरकारको 3 खम्बे अर्थनीतिभित्र सहकारीलाई राख्नु हुँदैन थियो भन्ने खालको जो एउटा भ्रम पैदा गर्ने प्रयत्न गरेर त्यो होइन। पुँजी निर्माणमा महत्त्वपूर्ण भूमिका सहकारीले, किनकि 8 खरब पुँजी जम्मा गर्ने जनताका चाहिँ बचत गर्ने मुख्य कुरा हो। तर बचतकर्ताको बचत फिर्ता गर्नुपर्छ। बचतकर्ताको बचत पनि जसले सहकारी अपचलन गरेको छ होइन, जसले चाहिँ त्यहाँको चाहिँ बजेट बचत अपचलन गरेको छ, त्यहीबाट सहकारी ठगबाट चाहिँ अब के गर्ने, हामीले सम्पत्ति फिर्ता लिने हो।
यो अघि तपाईँले भन्नुभयो कि जुन नियत जन्ने देखिन्छ नि, यो नियत जन्ने चाहिँ कति भेट्नुभयो तपाईँहरूको अध्ययनले, कति भेट्नु?
हो। अब यस्तो छ, हामीले पर्याप्त प्रमाणहरू अब चाहिँ जुटेका छन्, ल्याइएको छ होइन। धेरै पात्रहरू उनीहरूले बदनियतपूर्ण ढङ्गले नै सहकारी खोलेको देखिन्छ। मुख्यतः जीबी राईसँग सम्बन्धित
पैसा नै उ गर्नको लागि
सहकारीहरू करिब मुख्य समस्या उनीसँग सम्बन्धित देखिए होइन। उनीहरूले चाहिँ बदनियतपूर्ण ढङ्गले पोखरादेखि बुटवल, नेपालगञ्ज, दाङ हुँदै होइन यहाँ काठमाडौँ, त्यसपछि गएर चितवनसम्म हेर्दाखेरि टोटल अलिक बढी समस्या त्यहाँ देखिन्छ, नियतजन्य समस्या। अरू पनि उनी संलग्न भएको, उनी कहीँ न कहीँ जोडिएको के, कहीँ न कहीँ जोडिएको तानेका
उनी संलग्न भएको र उनले कतै न कतै त्यो विषयसँग उनी चाहिँ खराब नियत राखेरै जोडिन पुगेका सहकारीहरू
जोडिन पुगेका देखिन्छ। अरू कयौँ सहकारी यहाँलाई थाहा छ। अब अरू सहकारी पनि हामीले चाहिँ अनुसन्धान दायरामा ल्याएका छौँ। ती सहकारीहरू ठुलो स्केलमा, ठुलो भोल्युममा बचत अपचलन भएको छ र त्यो बचत पनि नेपालमा छैन। जस्तै जीबी राईकै नेपालमा कुनै पनि सम्पत्ति छैन, सबै बाहिर लगाएको छ, हुन्डी मार्फत बाहिर होइन। यहाँ हेर्नुहोस्, यहीँ भरत महर्जनको उहाँ बेलायतमा 3-3वटा घर किनेर उतै सबै चाहिँ सिफ्ट भएका छन्।
उता बसिरहेको छ,
यस्ता धेरै केदारनाथ शर्माहरूको चाहिँ अपचलनमा चाहिँ धेरै हामीलाई समस्या के देखिन्छ भने पुँजी यहीँ छ, जस्तो सुमेरु छ, सुमेरुको के देखिन्छ, रकम बचत अपचलन त देखियो, सहकारी ऐन विपरीत काम गरेर देखिन्छ, तर त्यसको पुँजी कहीँ न कहीँ कम्पनी, प्राइभेट कम्पनी खोल्न मिल्दैन, सहकारी ऐनले दिँदैन। तर प्राली खोलेर पनि त्यो सम्पत्ति जस्तो सुमेरी हस्पिटल, अरू अरू पनि होइन, धापासीको भयो, एसियन कलेज लगायतका अथवा वृद्धाश्रम विभिन्न ठाउँमा बिग मार्ट खोलिएको छ, त्यसको सम्पत्ति जफत गर्ने बित्तिकै सरदर हामी चाहिँ अब सहकारी बचतकर्ता बचत फिर्ता गर्न सक्छौँ।
त्यहाँ खर्च गरेको छ।
एउटा यस्ता प्रकृतिका चाहिँ सहकारी पनि देखिए, अपचलन त भएको छ तर त्यसको पुँजी कहीँ न कहीँ देखिन्छ, त्यसलाई हामीले रोका चाहिँ गरेर त्यसपछि त्यसको सम्पत्ति जफत गरेर
त्यसका सञ्चालकहरूले त्यो जुन उद्देश्यका लागि सहकारी खोलियो त्यो उद्देश्यभन्दा बाहिर गएर ती रकमहरू प्रयोग गरेर आफ्नो आय आर्जन चाहिँ बनाएका छन्।
प्रयोग गरे हो, निजी त बनाए तर तिनको सम्पत्ति चाहिँ हामीले रोका गरेर जफत गर्ने बित्तिकै के हुन्छ, बचतकर्ता बचत फिर्ता गर्न सक्ने आधार भएको सहकारी पनि छन् हामीसँग, र अर्को ठ्याक्कै सबै पुँजी बाहिर लगायो होइन, अब बाहिरबाट यहाँ ल्याउने होइन, त्यस्तो पनि देखिन्छ।
त्यस्तो चाहिँ कति भेट्नुभयो तपाईँहरूले
मलाई लाग्छ झन्डै झन्डै हामीले 22-25वटा सहकारी है त्यो पनि बाहिर लगेको त्यो पनि देखिन्छ।
त्यसरी पुँजी बाहिर लगेकोहरू देखिन्छ?
त्यसो हुँदाखेरि जस्तो देवकुमार नेपाली नै भनौँ, उनी बेलायत छन् होइन, यहाँको चाहिँ 2 अरब अपचलन गरेर हिँडेका तत्कालीन चाहिँ नेकपा एमालेको तर्फबाट बागलुङका मेयर पनि थिए यिनी, अहिलेकै पालवालै हुन्, भले निलम्बित छन्। भनेपछि यस्तो समस्या बदनियतपूर्ण ढङ्गले पुँजी निर्माण गर्ने हामीसँग आधार बनाउन सहकारी, पुँजी परिचालन गर्ने चाहिँ र हामीले विधि बनाउन सकेन, पुँजी परिचालन नहुँदा के हो, पुँजी थन्क्यो, त्यही पुँजी उनीहरूले अपचलन गरे भनेपछि जनताको कमजोरी, जनताको चाहिँ एउटा विश्वासको चाहिँ बढी उनीहरूले फाइदा ल्याएर देखिन्छ, अख्तियार र अवसरको दुरुपयोग गरेर देखिन्छ
अघि तपाईँले सुरुमा संसदमा हिजो नेपाली कङ्ग्रेस सत्ताभन्दा बाहिर हुँदै गर्दाखेरि जसरी विषयहरू उठाएको थियो, तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई जोडेर उक्त सहकारीको रकम तपाईँले पनि भन्नुभयो कि सबैभन्दा बढी चाहिँ जितेन्द्र बाबु राई अर्थात् जीबी राई संलग्नता देखियो भनिरहँदाखेरि त्यसमा रवि लामिछानेको डाइरेक्ट इन्डाइरेक्ट इन्भल्भमेन्ट पाउने स्थिति रह्यो कि रहेन?
होइन, यस्तो देखिन्छ।
यसमा तपाईँहरू
अब जस्तो सूर्यदर्शन सहकारी भले पोखरा चाहिँ ले पनि महानगरपालिकाले पनि अध्ययन गरेर हामीलाई प्रतिवेदन पठाएको छ, 3200 पृष्ठको प्रतिवेदन छ, त्यसपछि अर्को पूरक चाहिँ प्रतिवेदन पनि छ जाहेरीसँग आधारित। भनेपछि समग्रतामा हेर्दा सूर्यदर्शनमा गोर्खा मिडिया प्रणालीबाट चाहिँ उनी तत्कालीन त्यसको चाहिँ सिओ भएको नाताले त्यहाँ कहीँ न कहीँ जोडिएको देखिन्छ। केही अझै पर्याप्त प्रमाणहरू हामीले अध्ययन गर्दैछौँ, त्यसलाई सिए मार्फत नै हामीले हायर गरेर तत्कालीन सिए र कानुन विज्ञ हामीले चाहिँ सहकारी समितिकै तर्फबाट, विशेष छानबिन समितिको तर्फबाट हायर गरेका छौँ, उहाँहरूले अध्ययन गरिराख्नु भएको छ। यी सबै सहकारीको रियालिटी के हो, आर्थिक अब प्रतिवेदन चाहियो नि त, हामीले त भन्याभरमा भएन, कसैले दिए प्रतिवेदनको आधार नै भन्न सकिएन होइन, उनीहरूको संलग्नता छै छैन ठगी प्रकरणमा, फेरि संलग्नता भने ठगी प्रकरण छै छैन भनिसक्यो।
तर तपाईँहरूले हजुर हजुर
मैले यहाँ जोड्न खोजेँ, सूर्यदर्शन सहकारीमा उनले केही चाहिँ रकम उनको खातामा आएको, पछि फेरि उनले पेस्की फर्स्युट गरे भन्ने कागज आइपुगेको छ। अब त्यसको के देखिन्छ भने पर्याप्त अब प्रमाणहरू चाहिँ हामीले सिएको अन्तिम प्रतिवेदन नआइकन हामीले विज्ञहरू जो राखेका छौँ, विज्ञहरूले अन्तिम अध्ययन गरिराख्नु भएको छ, त्यसको अन्तिम प्रतिवेदन नआइकन उहाँको संलग्नता थियो कि थिएन भने संलग्नता देखिन्छ, तर त्यो पछिल्लो चाहिँ फर्स्युट गर्नु भएको छै छैन भन्ने कुरा कागजी हिसाबले देखियो। तर अब सफ्टवेयर भर्खर भेटाइ, पछिल्लो समय सफ्टवेयर भेटाइसकेपछि त्यो सफ्टवेयर मार्फत नै हामीले अनुसन्धान गरिरहेका छौँ। त्यसो भए मुख्यतः उनको संलग्नता अनुसन्धान चाहिँ सूर्यदर्शनमा, सुप्रिममा र सहारामा कहीँ न कहीँ देखिन्छ होइन, रविजी पनि जोडिएको घटनाक्रमहरूले अथवा त्यहाँका चाहिँ कागजपत्र कागजातहरूले देखाउँछन्।
कागजातहरूले
तर त्यसको आर्थिक पाटो कति छ अब संलग्नता भन्ने कुरा चाहिँ अहिले हामीले ठ्याक्कै निष्कर्षमा पुगिसकेको छैन कि हाम्रो अन्तिम प्रतिवेदन, हाम्रो तर्फबाट अध्ययनको अन्तिम प्रतिवेदन आइसकेको छैन।
तपाईँले यसो भनिरहँदाखेरि समितिमै बोलाएर उक्त सूर्य दर्शन लगायत गोर्खा मिडिया नेटवर्कले पैसा ल्याएर जुन अपचलन गरेको केस छ, यसमा चाहिँ समितिमै बोलाएर आएका ती पीडितहरूले तपाईँहरूका समक्ष बयान दिएका छन्। उनीहरूले त नामे किटान गरेर पूर्व गृहमन्त्री रवि लामिछाने लगायतलाई माथि छानबिन गर्नुहोस् भनिरहँदाखेरि तपाईँहरू अलिकति कतै पोलिटिकल्ली निरीह हुनुभयो कि भन्ने आशयका कुराहरू पनि आयो कि के हो?
त्यस्तो छैन। हामीले अहिले, मैले अघि नै भने विशिष्ट सन्दर्भमा विषयवस्तु उठान भयो गृहमन्त्री लामिछानेसँग केन्द्रित रहेर। जुन पार्टीले विषय उठान गरेको थियो त्यो पार्टी समय सन्दर्भ सकियो, फेरि नयाँ प्रक्रियामा ऊ सरकारमा गयो। सरकारभन्दा बाहिरिँदा हाम्रो चलन के छ, सरकारबाट बाहिर बस्दा मुद्दा बनाउने, सरकारमा गइसकेपछि के हुन्छ त्यो मुद्दा छोडिदिने, फुलमाला लाउने।
मुद्दा लाउने, फुलमाला लाउने।
यो हाम्रो चाहिँ संस्कार जस्तो, प्रवृत्ति जस्तो, नकारात्मक प्रवृत्तिको रूपमा स्थापित नजिर छ। हो, कङ्ग्रेसलाई अहिले त्यो सहकारी कुनै मतलब छैन, सहकारी चाहिए नै छैन। एउटा सन्दर्भमा सरकारलाई कमजोर बनाउन, सरकारलाई ढाल्न, तत्कालीन सरकार ढाल्नको निम्ति प्रयोग गरेको एउटा फन्डाको रूपमा कङ्ग्रेसले लियो। त्यो सरकार ढलिसक्यो, आफ्नै सरकारमा गइसकेपछि अब किन भन्ने?
तर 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 तपाईँहरूले गरेको छानबिनले त फेरि
तर हामीले, मैले कहाँ जानु खोजेँ, हामीले त म्यान्डेट पाइसकेपछि हामीले दुधको दुध पानीको पानी बनाउनुपर्छ। हाम्रो प्रश्न के छ भने अपराध कर्ममा समानता छ, दण्डित गर्न सिफारिस गर्छौँ। अपराध कर्ममा समानता देखिएन भने त जबरजस्ती फेरि ब्लेम लाउन त पाइँदैन, आरोप गर्न त पाइँदैन। हो, हाम्रो निष्पक्षता तटस्थतामा कुनै कमी आउँदैन। यहाँ जनताले तपाईँले भन्छ राजनीति विषय हामीले अब अहिले पनि देख्नु भएको छ, हामीले प्रत्यक्ष सञ्चालक व्यवस्थापकहरूसँग नियमित बयान लिइरहेका छौँ। हो, हामीले हिजोसम्म जाँदा झन् 13 जनाको बयान लिइसक्यो, हामी 32 जना लिन्छौँ। त्यसमध्ये रवि लामिछानेजी पनि पर्नुहुन्छ, भले छैन, हामी 1-2 गते चाहिँ 1 गते उहाँको सेड्युलमा 1-2 गते पर्छ।
उहाँसँग लिइसक्नु भएको छैन तपाईँ।
भनेपछि हामी सबैको बयान लिन्छौँ, पीडकको पनि बयान लिन्छौँ। पीडितको त लिइसकेका छ, सुझावहरू लिइसकेका छ। पीडित र पीडकहरूको चाहिँ समग्रतामा अध्ययन गरेर त्यो उनीहरूले नै हामीले यस्तो थियो भन्न किन राख्ने, पीडकले नै प्रत्यक्ष बयान दिनुहोस् न, प्रष्ट भनेर तपाईँ दण्डित हुन लायक हुनुहुन्छ कि हुनुहुन्न भनेर उहाँहरूलाई नै हामीले प्रश्न सोधिराखेका छौँ। त्यसमा रवि लामिछानेजी पनि पर्नुहुन्छ। रवि लामिछानेजीले आज जवाफ दिनु पर्यो, तपाईँले जोडिएको सूर्यदर्शन सुप्रिम सहारामा अथवा सानो भर्याङ पनि अलिकति चाहिँ देखिन्छ थोरै, तर त्यो यस मामलामा आर्थिक विषयमा तपाईँको के हो? भले हाम्रा विज्ञहरू मार्फत सिएहरू मार्फत आउने प्रतिवेदन त हाम्रो छ, तर उहाँहरूको पनि के गरिन्छ, हामीले बयानलाई चाहिँ हामी कोड गरेर प्रतिवेदन राख्छौँ।
अब जस्तै जीबी राईकै सन्दर्भमा तपाईँकै समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले सञ्चार माध्यममा आएको समाचारका आधारमा म भन्दैछु कि जीबी राई अनुसन्धानकै क्रममा मलेसियाबाट नेपाल फर्किएको विवरण भेटिएको, तर नेपालबाट बाहिरिएको विवरण भने नभेटिएको भनिएको छ। कि यो विषय प्रहरीको नोटिसमा पनि नरहेको तपाईँहरूको अध्ययन अनुसन्धान त्यो थाहा पायो कि कहीँ कतै यो चाहिँ राजनीतिक ढाकछोप भएको सम्भावना पनि र त्यस किसिमको गन्ध पनि तपाईँहरूले सुन्ने अवसर पाउनुभयो के छ?
अब यस्तो छ, ट्राभल डकुमेन्टको आधारमा उहाँले बोल्नुभएको हो होइन, यहाँबाट बाहिर आएको देखिन्छ, गएको देखिँदैन। हाम्रो चाहिँ एयरपोर्टको ट्राभल चाहिँ उसमा हेर्दा, हिस्ट्रीमा हेर्दा त्यस आधारमा बोल्नु भएको छ। तैपनि जीबी राई मलेसियामा छन् भन्ने कुरा अब तत्कालीन गृहमन्त्रीको तर्फबाट उहाँको गृहमन्त्रीसँग कुराकानी भएको, त्यसपछि हामीले आफैले बोल्नु भएको छ, सञ्चार माध्यममा बोल्नु भएको छ, उनीहरूले हामी सहजीकरण गर्छौँ अब भनेर गृह मलेसियन सरकारले भनेको कुरा बोल्नुभएको छ।
आफैले बोल्नु भएको छ उहाँले सञ्चार माध्यममा।
हामीले आधिकारिक बुझ्ने त्यही हो। दोस्रो कुरा के छ भने अहिले सहकारी ठगी प्रकरणमा ठगी मुद्दा मात्र लगाइएको छ। त्यहाँ कहीँ न कहीँ मुद्दा लगाउँदा पनि बदनियतपूर्ण ढङ्गले लगाए जस्तो अनुभूति हुनसक्छ, किनभने सङ्गठित अपराधसँग जोडिन्छ यो जीबी राईको मुद्दा, किन 8-10वटा सहकारीसँग जोडेर अरबौँको अपचलन फेरि त्यो पनि बाहिर लगिसकेको छ।
देखिन्छ। ओके, पैसा त्यो पनि फेरि बाहिर लिने।
यो सङ्गठित अपराधसँग सम्बन्धित मुद्दा, सङ्गठित अपराधसँग सम्बन्धित मुद्दा लगाइन्थ्यो भने पासपोर्ट खिच्न मिल्ने रहेछ, रेकर्ड नोटिस पासपोर्ट खिच्ने बित्तिकै ऊ के त अवैध हुन्छ, इलिगल हुन्छ बसाइ। ठगी मुद्दामा पासपोर्ट खिच्न मिल्दो रहन्छ, त्यो फेरि चाहिँ राजधानी ऐन हाम्रो जो छ होइन, के भन्छ त्यसले चाहिँ दिँदो रहन्छ। यी सबै अहिलेको जो मुद्दा सङ्गठित अपराधमा मुद्दा लगाउनु पनि प्रहरीले ठगी मुद्दा जो लगाइदियो त्यहाँ पनि केही समस्या देखिन्छ, तर उनी केही छ भने बाहिरै छन् भन्ने हाम्रो अनुमान हो होइन।
अब यसमा तपाईँहरूलाई प्रहरीले दिएको जानकारी चाहिँ त्यसरी जो बाहिर भागेर बसेका छन् र केहीको सन्दर्भमा रेड नोटिस पनि जारी गरिएको होला, उनीहरूलाई नेपाल ल्याउनको लागि त्यो सम्भावना, त्यो प्रक्रियाका विषयमा केही कुराकानी भएको छ समितिमा?
अब यस्तो छ, अब सजिलो छैन। जो पुँजी पलायन भएको छ होइन, त्यो अपचलन भएको पुँजी बाहिर छ, उनीहरूले यता दिन, जस्तो यहीँ भारतले पनि हामीलाई त्यो पैसा फिर्ता गराउने वातावरण बनाउँदैन, उसको देशमा गएको पुँजी किन फिर्ता गराउँछ, बेलायतले गराउँछ, कसैले पनि होइन। हामीलाई केही न केही सङ्कट छ, जो पात्र ल्याउन कहीँ न कहीँ सकिएला, तर पुँजी नै ल्याउने विषय होइन, फिर्ता ल्याउने विषय धेरै जटिल छ। जो पात्रहरूको सम्पत्ति यहाँ नभएर उहाँ जम्मा गरेका छन् होइन। त्यो चाहिँ अप्ठ्यारो कानुनी हिसाबले हामीलाई उल्झन नै छ, अप्ठ्यारो छ, कहीँ हाम्रा नजिर छैनन्, उता गएको सम्पत्ति फिर्ता ल्याउनको निम्ति सहयोग गरेका नजिर छैनन्, चाहे दुबई हो, मलेसिया होस् अथवा चाहिँ गएका चाहिँ अब बेलायत हो, जर्मन होस्, धेरै ठाउँमा गएका छन्। तर फिर्ता ल्याउने सहज कानुनी हिसाबले अप्ठ्यारै छ। रेड कर्नर नोटिस जारी गरे पनि यो सङ्गठित अपराधसँग सम्बन्धित नभइकन ल्याउन अप्ठ्यारै छ।
अब त्यस्ता सहकारीका पीडितहरूले त आफ्नो त्यो बचत त फिर्ता नपाउन सक्ने स्थिति देखियो होइन, त्यही सम्बन्धित सहकारीबाट के
होइन, त्यो त यस्तो हुन्छ, राज्यले यो जिम्मा त राज्यले लिनुपर्छ, किनकि राज्यले सरकारले प्रत्यक्ष चाहिँ उसलाई के गरेछ, सहकारी विभागमा गएर दर्ता भएको छ, राज्य मातहतको चाहिँ निकाय सहकारी विभाग हो, सहकारी बोर्ड हो, गरिबी तथा सहकारी निवारण मन्त्रालय नै छ, भनेपछि राष्ट्र बैङ्कसँग जोडिन्छ।
राष्ट्र ब्याङ्क पनि त्यहाँ जोडिन्छ,
त्यस कारणले गर्दा यसको दायित्व त राज्यले लिनुपर्छ। सहकारी ठगबाट के गर्नु पर्यो, बचत गर्दा बचत फिर्ता गराउनु पर्यो। यदि सहकारी ठगबाट बचत गर्दा बचत फिर्ता गर्न सकिएन भने राज्यले त्यसको जिम्मा लिनुपर्छ, किन राज्यले दिएको नि त त्यसलाई वैधानिकता त।
क्षतिपूर्ति दिनु पर्यो।
राज्यले सायद दर्ता नवीकरण गरिदिन्थ्यो, दर्ता गरिदिन्थ्यो भने त
यदि राज्यले दिनुपर्ने स्थिति आयो भनेपछि कति जति रकम चाहिँ राज्यले पीडितहरूलाई दिनुपर्ने, त्यसमा केही तपाईँहरूले सालाखाला केही निकाल्नु भएको छ?
होइन। हामीले अहिले ठ्याक्कै त्यसरी होइन टेन्टेटिभ हामी त्यसरी गइरहेको छैन। हामीलाई के लाग्छ भने यो सबै प्रक्रियामा जाँदा त्यस्तो केही पुँजी मलाई लाग्छ 5-7 अरब पुँजी चाहिँ
दिनुपर्ने
बाहिरिएको अनुमान, यो टेन्टेटिभ फेरि हामीले किन त गर्न सकेका छैन, झन् 7 अरब पुँजी चाहिँ बाहिर हुनसक्छ भन्ने हो हाम्रो अहिले सर्फेसमा जाँदा। तर यसको डेप्थ चाहिँ प्रतिवेदन त हामी केही दिनमा सार्वजनिक गर्छौँ।
अब तपाईँहरूले प्रतिवेदन तयार गर्दै हुनुहुन्छ, यस मानेमा के तपाईँहरूले सोधखोज र अनुसन्धान गर्ने काम कारबाही सकिएर प्रतिवेदन लेखनको प्रक्रियामा अगाडि बढ्नु भएको हो कि के समितिको के?
होइन, यस्तो छ, प्रारम्भिक प्रतिवेदन तयारी गर्न हामीले सचिवालयलाई निश्चित एउटा आन्तरिक कार्यविधि बनाएरै तयारी सुरु गरौँ भनेका छौँ। र अब यो पीडकहरूसँग जो हामीले अन्तिम हामी बयान लिँदैछौँ, त्यो पीडकहरूको बयानको आधारमा पनि कयौँ कुराहरू प्रतिवेदनमा बाहिर आउन सक्छन्। त्यस कारणले गर्दाखेरि अब लिखितै डकुमेन्ट बनाउने काम हामी हाम्रो समयावधि त सक्छौँ। हामीलाई दिएको समयावधि 3 महिने कार्यादेश जो दिएको छ, 3 महिने कार्यादेशभित्रै के गर्छौँ हामीले आफ्नो चाहिँ प्रतिवेदन सरकारलाई बुझाउँछौँ।
त्यो अध्ययन गर्दै गर्दाखेरि, छानबिन गर्दै गर्दाखेरि व्यक्तिहरूसँग, पीडितसँग या पीडक भनिएकाहरू पनि कतिपयसँग या हिजो सहकारी सञ्चालन गरेर फेरि त्यसलाई रिभाइभ गरेकाहरूसँग पनि तपाईँहरूले छलफल गरिसकेपछि समयावधि कम भएको महसुस हुने स्थिति छ कि छैन?
होइन, यस्तो छ, अब हाम्रो चाहिँ मान्यता, मेरो त मान्यता के छ, मैले भने पनि छु समितिमा पनि, अब सरकारलाई पनि भनेको छु, कमसेकम यो समग्र सहकारीहरूको व्यवस्थापन गर्न सहकारी सञ्चालकलाई हामीले निश्चित समय दिनुपर्ने देखिन्छ, 3 महिना 6 महिना होइन। त्यसो गरियो भनेको स्वत हामी आखिर अहिले ठगी मुद्दा चाहिँ चलाएको छ। ठगी मुद्दा भनेको जुन कुनै बेला मिलापत्र गर्न सकिने मुद्दा हो, तिनै ठगहरू मान्नुहोस्, तिनै ठगहरू फर्केर आएर देवकुमार नेपाली, जीबी राईहरू फर्केर आएर यो भएको सबै अवचलन हामी सेटल गर्छौँ, 6 महिनाभित्र सेटल गर्छौँ, 3 महिनाभित्र सेटल गर्छौँ।
सेटल गर्छु भने
उनीहरूको सम्पत्ति हामीले जफत गरिराखेका हुन्छौँ होइन, रोका गरेका हुन्छौँ, बैङ्क मार्फत चाहिँ म्यानेज गर्नुपर्ने बैङ्कबाट गरिन्छ। भनेपछि 3 महिना 6 महिना यो जुन भएको छ समस्या हामी हल गर्छौँ, जस्तो सुमेरले हल गर्छौँ भनेको छ होइन, नमुना आइडलले हल गर्छौँ भने यस्ता हल गर्छौँ भनेर कान्तिपुरले भनिरहेको छ। यस्ता जो पात्रहरू छन्, ओरिएन्टल पनि छ, त्यो पनि रफडा छ, हामीले समाधान गर्न सक्छौँ भनेर यदि सहकारी सञ्चालक र व्यवस्थापकले हामी सामु आए, जसको मुद्दा चलेको छ, जो जेलमा छन् होइन, उहाँहरूलाई पनि कमसेकम 3 महिना 6 महिना दिनुपर्छ।
ओरिएन्टल पनि पुरानो लफडा छ,
हाम्रो उद्देश्य के हो? समस्या समाधान गर्ने। हाम्रो उद्देश्य के हो? बचतकर्ताको बचत फिर्ता गर्ने। हाम्रो उद्देश्य के हो? बचतकर्ताको विश्वास कायम गर्ने, फेरि रिभाइभ गर्ने भनौँ न। यदि सहकारी सञ्चालकमा देखेका ऐनका समस्या, ऐन पालनमा समस्या त हामी स्ट्रिक्टली जान्छौँ। अब यहाँलाई थाहा छ, स्थानीय सरकारमा अहिले 31,000 सहकारीमध्ये 24,000 सहकारी स्थानीय सरकार मातहतमा पुगेका छन्, दर्ता र खारेजको अधिकार त्यहाँ छ। बाँकी 6,000 सहकारी कहाँ छन्? प्रदेश मातहतमा छन्। हामीसँग झन्डै 1500 मात्र सङ्घीय सरकार मातहतमा छन्। सङ्घीय सरकारको मातहतमा चाहिँ हाम्रो संरचना छ, सहकारी बोर्ड, सहकारी के भन्छ विभाग, त्यसपछि यो सहकारी समस्या सङ्कटग्रस्त सहकारी समस्या समिति नै रहेछ, छुट्टै समिति बनाएर राजनीति नियुक्ति गर्ने, पैसा खाने काम त कसैले गर्दैन।
काम चाहिँ यिनीहरू नगर्ने,
गरिब निवारण मन्त्रालय नै छ, त्यसले के काम गर्छ त? अब 100-150 सहकारी मात्रै हेर्ने होइन, अरू त अन्त गइसकेको छ
त्यो छानबिनको दायरा र अनुसन्धानको दायरामा तिनीहरू पनि तानिनु पर्यो नि होइन?
परो, किनभने उनीहरूको होइन होइन हामीले उहाँहरूसँग बयान ल्याएको छौँ।
तानिन्छन्, तपाईँहरूले बयान लिनु भएको छ।
हामीले भन्छ तपाईँहरूले के हेरेर बस्नु हो? जो नियामक निकाय छ उसको नियामक निकायको नियमित अनुगमनको अभावले गर्दा, सुपरिवेक्षणको अभावले गर्दा यति धेरै व्यथिति रातारात भएको होइन नि, व्यथिति 66 67बाट होइन,
त्यसमा केही न केही मिलोमतो त हिजोदेखिका आजसम्मका पदाधिकारीहरूको पनि नभइकन त उनीहरूले त यति आँट गरेनन्, अरबौँ रकम बाहिर लैजाने।
मतलब सहकारीको अपचलनको समस्या 66 67देखि नै देखिन्छ हामीले खोज्दै जाँदा। अनि 67 66 67 देखिएको अपचलन तपाईँ 80सम्म आउँदा खोज्दैन भने सहकारी विभाग के हेर्छ, बोर्ड के हेर्छ, त्यहाँ मन्त्रालय नै के हेर्छ, नियामक निकायहरू के हेर्छन्, यो बहसको विषय छ है।
अब तपाईँहरूले यो छानबिन गरिरहँदाखेरि ती राज्यका त्यस किसिमका निकायहरूमा बस्नेहरू फेरि फरार हुने हुन् कि भन्ने?
ती पात्रहरू पनि किन आउनु पर्यो भने उनीहरूको समयमा उनीहरूले के गरे, यो अपचलनको निम्ति वैधानिकता किन दिए, नवीकरण किन गरे छ नि त। नवीकरण त फेरि विभागले गर्नुपर्ने हुन्छ होइन, वैधानिकता विभागले दिनुपर्ने हुन्छ। त्यस कारण यो के गरी वैधानिकता दिए भन्ने पनि हामीले छलफल विषय बनाएका छौँ। उनीहरूलाई नै बोलाएर त हामीले बयान लिइसकेका छौँ, त्यो पनि प्रतिवेदन हामीले के गर्छौँ, समावेश गर्छौँ।
अब यसमा तपाईँहरूलाई पोलिटिकल प्रेसर, नेतृत्वको प्रेसरको तपाईँहरू त्यो खालको अनुभूति
अब यस्तो छ, अब विगतका चाहिँ विभिन्न आयोगहरू यस्ता समितिहरू के गर्छन्, अलि बढी चाहिँ दबावमा प्रभावमा परेको देखिन्छ। तर हामीले चाहिँ के भन्छौँ भने यो पटक चाहिँ हामीले हाम्रो न्युट्रालिटी काम गर्छौँ। किन भने हामीलाई सिङ्गो संसदले सर्वसम्मत दिएको म्यान्डेट हो, पार्लियामेन्टको सिङ्गो, कुनै सरकार पक्षले दिएको होइन, यो समिति बनाएन, सरकारले बनाएन, यो पार्लियामेन्टले बनायो, एउटा सन्दर्भमा बनायो। यो सहकारीसँग देखिएका समस्याहरूको दीर्घकालीन समाधान गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसमा हामीले के गर्छौँ, तटस्थता र निष्पक्षतालाई चाहिँ हामीले अपनाउँछौँ। यो चाहिँ हाम्रो के छ, सामूहिक प्रतिबद्धता छ। जो त्यहाँ काङ्ग्रेस एमाले माओवादीबाट हामी जो गएका छौँ, जाँदा त पार्टीगत हिसाबले गए पनि हामीलाई पार्लियामेन्टले दिएको म्यान्डेट त्यो पनि नेपाली हो।
त्यहाँ गइसक्यो, तपाईँहरू स्वतन्त्र हुनुहुन्छ भन्न खोज्नु।
यो सहकारी समस्या मुख्य समस्या फेरि होइन, हामीले कार्यादेश पनि दिएको छ, 4 बन्दीको कार्यादेश छ। त्यो कार्यादेशको मातहतभित्र बसेर सहकारी समस्या सम्बन्धी समस्या पत्ता लगाउने, समाधानको उपायहरू खोज्ने विषयमा हाम्रो समिति स्वतन्त्र छ र स्वतन्त्रतापूर्वक नै हामीले के गर्छौँ, हाम्रो जिम्मा पुरा गर्छौँ।
तपाईँको पार्टी सत्ताबाट बाहिरिसकेपछि सुरु भएको स्थायी कमिटीको बैठकमा 35 वर्षदेखि निरन्तर अविच्छिन्न रूपमा नेतृत्व गरिरहनुभएका पुष्पकमल दाहाल प्रचण्डमाथि उहाँकै सहयात्री सहयोद्धा नेताहरूले अहिले आएर उहाँको नेतृत्वमाथि प्रश्न उठाइरहनु भएको छ कि पार्टीलाई उठाउनेदेखि पार्टीको आयतनलाई यो स्थितिमा पुर्याउनसम्म तपाईँको दोष हो भन्ने खालको यो विषय माओवादीभित्र सामान्य हो। यो द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्ने, दुई लाइनको सङ्घर्षलाई सधैँ मलजल गरिरहने यस किसिमको कम्युनिस्ट पार्टीमा यो सामान्य हो या गम्भीर विषय हो अहिलेको स्थितिमा माओवादी केन्द्रभित्र?
हाम्रो पार्टीमा विचार, नीति, योजना, कार्यक्रम र मुख्य नेतृत्वमा समस्या रहेन, विगतमा पनि रहेन, अहिले पनि छैन होइन। मुख्य समस्या हाम्रो सङ्गठनमा हो, सङ्गठनात्मक विधि निर्माणमा हो, सङ्गठनात्मक व्यवस्थापनमा हो। युद्धकालमा हाम्रो पार्टी आदेशात्मक पार्टी हो। स्वभावैले चाहिँ सङ्घर्षको मुख्य स्वरूप हाम्रो फौजी हुन्थ्यो। फौजी भूमिका निर्वाह गर्नु निम्ति स्वभाव मिलिट्यान्ट पार्टी नै चाहिन्थ्यो र त्यो मिलिट्यान्ट पार्टी शान्ति प्रक्रियामा आइसकेपछि पनि के भयो भने केही समय चलो, हाम्रो आदेशात्मक टाइपको पार्टी बन्यो होइन। स्वभावले त्यो आवश्यक पनि थियो युद्धकालमा र निश्चित भूमिका पुरा गरिसकेपछि जब शान्ति प्रक्रियामा आइसकेपछि हामीले थोरै सङ्गठनात्मक विधिहरू विकास गर्नु पर्थ्यो, आन्तरिक जनवादको उच्चतम अभ्यास गर्ने, प्रतिस्पर्धालाई स्वीकार्ने होइन।
थियो त्यो लोकतान्त्रिक अभ्यासलाई अनुसरण गर्नुपर्छ।
त्यो एउटा किन हाम्रो समाज त्यसैमा अभ्यस्त छ, चुनावमा अभ्यस्त छ, चाहे पार्टीको, चाहे सरकारको, चाहे एनजिओ आयो, चाहे स्कुलको पनि चुनाव हुन्छ हाम्रो हो।
एक्ज्याक्टली।
हाम्रो जुन समाजको बनावट छ वैधानिक राजनीतिमा आइसकेपछि, वैधानिक राजनीति आइसके सामाजिक चरित्र, सामाजिक मनोविज्ञान अनुसारको सङ्गठनात्मक एउटा सङ्गठनात्मक विधि जो विकास गर्नु पर्थ्यो, त्यो सङ्गठनात्मक विधि विकास गर्ने प्रक्रियामा हामी कहीँ न कहीँ चुकेकै छौँ। यो कोही प्रचण्डलाई दोष दिएर हुने कुरा भएन है। कारण प्रचण्डले त सानो पार्टी, एउटा मोटो मसाल पार्टीको महासचिव भएपछि त्यत्रो नेकपा माओवादी केन्द्र माओवादी हुँदै 10 वर्ष सङ्गठित विद्रोह, त्यसपछि सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश, समानुपातिक, सामाजिक न्यायसहितको एउटा मुद्दाहरू क्लियर गर्नु, त्यो मुद्दालाई जनताले अनुमोदन गर्यो, जनताले विश्वास गर्यो, त्यो मुद्दाले संविधान संस्था छ। फेरि माओवादी पार्टीले लिएका मुद्दाहरू जनताले अनुमोदन गरेको इतिहास छ। शासक, तत्कालीन शासकले अनुमोदन गर्दैनन्। जसरी अहिले पछिल्लो समय कमल प्रचण्डले 8औं महाधिवेशन र नेपाली क्रान्तिको एउटा समाजवादी बाटो भन्ने चाहिँ रणनीतिक कार्यदिशा तय गऱ्यौँ, त्यसलाई एकमत हामीले पारित गऱ्यौँ। त्यसपछि कार्यनीति बनायौँ हामीले, सुशासन, समृद्धि, सामाजिक न्याय, त्यो पनि सरकारमा गएर स्थापित गऱ्यौँ। यो अहिले कमल प्रचण्डले लिएको कार्यनीति जो मुद्दा छ सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्य गर्ने मुद्दा, यसलाई जनताले अनुमोदन गर्यो। भ्रष्टाचार विरोधी अभियानलाई जनताले साथ दियो होइन। यो 19 महिनाको अन्तरालमा पहिलोपटक सरकारबाट बाहिरिँदा पनि सबैले चाहिँ के भने हाई हाई गरेको, मिडियाले, सामाजिक सञ्जालले यो पटक प्रचण्डले केही गर्न खोजेका थिए। भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गरे, हजारौँ भ्रष्टहरूलाई जेलमा हाले, अनुसन्धान दायरामा ल्याए, कमसेकम राज्यलाई व्यथिति, अराजकता, अनियमितता र भ्रष्टाचारबाट मुक्त गर्ने प्रयत्न गरेका थिए। तर चाहिँ सरकार ढलो। सरकार ढल्नु पछाडिको कारण पनि के हो, नीतिगत भ्रष्टाचार अथवा पछिल्लो समय नक्कली भुटान शान्ति प्रकरण र यो चाहिँ के भन्छ गिरिबन्धु टी स्टेटसँग सम्बन्धित विषय जो कङ्ग्रेस एमाले दुइटै जोडिए, त्यस कारणले गर्दा सरकार ढलो होइन। यो यही इस्युमा चाहिँ रातारात सरकार ढलो भन्ने विषयमा जनता जानकार छ। मैले यहाँ कहाँ जोड्न खोजेँ भने अहिले हाम्रो पार्टीको पदाधिकारी बैठक पर्याप्त छलफल भयो, त्यसपछि स्थायी कमिटीको बैठक, प्रचण्डले चारवटा एजेन्डाहरू त्यहाँ पेस गर्नुभएको छ होइन। त्यसपछि अब आफ्ना बुझाइहरू पेस गर्ने क्रममा कमरेड चाहिँ प्रभाकरले पनि आफ्नो बुझाइ मूलत चाहिँ अब यो सङ्गठनात्मक क्षेत्रमा कहाँ कहाँ कमजोरी रहे, भन्ने सन्दर्भमा उहाँले आफ्नो बुझाइ पेस गर्नुभएको छ। त्यो समग्र व्यक्तिको एउटा बुझाइ पार्टीको बुझाइ हुँदैन, त्यो पर्याप्त छलफल हुन्छ, बहस हुन्छ, धारणाहरू आउँछन्, त्यसपछि एउटा निष्कर्षमा पुगिन्छ।
तर त्यो भनिरहँदाखेरि
जब निर्णय हुन्छ त्यो निर्णय के हुन्छ आधिकारिक पार्टीको हुन्छ। त्यो कमरेड प्रचण्डकै नेतृत्वलाई थ्रेट दिन, चुनौती दिन के चाहिन्छ? मैले त दावाका साथ भन्ने गर्छु, कमरेड प्रचण्डको नेतृत्वलाई चुनौती दिन तपाईँलाई के चाहियो? प्रचण्डभन्दा सक्रिय हुनु पर्यो, योग्य हुनु पर्यो, इमान्दार हुनु पर्यो। प्रचण्ड अहिले पनि 18-20 घन्टा खट्छन्। प्रचण्डको एउटा अन्तर्राष्ट्रिय एउटा व्यक्तित्व छ, पर्सनालिटी छ, लोकप्रियता छ, होइन? उनले ल्याएका एजेन्डा जनतालाई अनुमोदन गर्छ हो।
त्यसो तपाईँले भन्नुभयो भनेपछि
त्यसै कारण प्रचण्डसँग मैले भन्न खोजेँ, प्रचण्डसँग प्रतिस्पर्धात्मक क्षमता विकास गर्नु पर्यो, ईर्ष्या गरेर हुँदैन, डाहा गरेर हुँदैन, कुण्ठा पालेर हुँदैन, असन्तुष्टि पोखेर हुँदैन हो। सबैले के गर्नु पर्यो? प्रतिस्पर्धामा अब्बलता कायम गर्नु पर्यो।
अब त्यो अब्बलता कायम गर्नलाई नेतृत्वले त्यही अनुसारको फिडिङ पनि गर्नुपर्ने होला कि तपाईँकै पार्टीको उपमहासचिव जनार्दन शर्माले पेश गरेको 16 बुँदे जुन राजनीतिक प्रस्ताव छ त्यसमा कहीँ कतै व्यक्त लिखित नभए पनि त्यो के कुरा व्यक्त हुन खोजिएको छ भने प्रचण्डले हिजोको स्टालिन प्रवृत्तिलाई कायम राखिरहनु भएको छ भन्ने खालको देखिन्छ कि सकाउने खेलाउने।
अब यस्तो हुन्छ, उहाँको बुझाइ होला, भले मैले भने कमरेड जनार्दनले चाहिँ प्रभाकरले ल्याउनु भएको 16 बुँदे प्रस्तावभित्र पनि सबल पक्ष छन्, त्यसलाई के गर्छ स्थायी कमिटीले केन्द्रीय समितिले अन गर्छ, स्वामित्व लिन्छ, होइन? त्यसका चाहिँ दुर्बल पक्षहरू छन् भने त्यसलाई के छ भने त्यसलाई खारेज गरिदिन्छ। स्वाभाविक हो। पार्टीभित्र आउने सकारात्मक सुझावहरूलाई ग्रहण गर्ने, होइन? नकारात्मक चाहिँ अब विषयहरू उठाउनु भएको छ भने कि मैले दुईवटा कुरा, कि भ्रम छ, सम्बन्धित व्यक्तिमा भ्रम छ, भ्रमवश पनि उठाएका हुन सक्छन्, होइन?
भनेपछि जनार्दन शर्माले पेश गरेको जुन 16 बुँदे विषयहरू छन् ती प्रस्तावहरू चाहिँ ती एकाङ्की र भ्रमयुक्त छन् भनेर भन्न खोजेँ के?
प्रस्ताव छ, होइन? दुईवटा काम होइन। मैले भने यदि कमरेड प्रभाकरमा भ्रम छ भने कमरेड प्रचण्डले साफ गर्नुहुन्छ, यदि कमरेड प्रचण्डमा कमजोरी छ भने कमरेड प्रचण्डले के हुन्छ आफ्ना कमजोरीहरू चाहिँ रियलाइजेसन गर्नुहुन्छ, सच्याउनुहुन्छ। यति हो। पार्टीभित्र देखिने मतभेदहरू जसले पार्टीलाई जीवन्त बनाउँछ, गतिशील बनाउँछ, यो माओवादी पार्टी जमेको पोखरी होइन, यो गडगडाउ नदीको बिचमा अलिअलि जमे जस्तो भयो, होइन? बहसहरू हुन छोडे, कमरेड वैद्य र कमरेड बाबुराम निक्लेपछि बहस हुन छोडेका थिए, हो
त्यसो त्यो अध्यक्ष चाहिँ तपाईँको शब्दमा अध्यक्ष चाहिँ चलायमान क्षमतावान भनिरहँदाखेरि उहाँले नेतृत्व दिन सक्ने आफूभन्दा तल चाहिँ नेताहरू भेट्नु भएको छैन अहिलेसम्म, त्यसैले नेत्र विक्रम चन्दलाई पार्टीमा ल्याउन खोजेको हो कि के?
हो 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 है है यस्तो छ। नेत्र विक्रम चन्द पनि हिजो एउटा सन्दर्भमा प्रचण्डै बन्छु भनेर बाहिर हिँड्नुभएको थियो, होइन? प्रचण्ड किन मान्ने, प्रचण्ड मै बन्न सक्छु भन्नुभयो, केही समय बाहिर हिँड्नुभयो, हो। परिस्थिति त्यस्तो बनेन, जनताले साथ दिएन, कार्यकर्ताले साथ दिएन। फेरि एउटा सन्दर्भमा हामी निकट हुँदैछौँ समाजवादी मोर्चा मार्फत, फेरि समाजवादप्रति प्रतिबद्ध समर्पित हुने र अहिले ल्याएको कमरेड प्रचण्ड ल्याएको मुद्दा सुशासन सन्दर्भ सामाजिक न्यायलाई कार्यनीति बनाउने भन्ने विषयमा कमरेड विप्लव पनि सहमत भइसकेपछि हाम्रो दूरी घट्दै गएको छ। त्यस कारण उहाँहरूसँग सहकार्य र सङ्घर्ष भनेको मुद्दामा आधारित हुने हो, है, विचारात्मक राजनीतिक कार्यदिशामा आधारित हुने गर्छ। उहाँको निकटता के हो छ, हामीसँग एकतासँग जान सक्ने परिस्थिति सिर्जना भएको छ। अब दोस्रो कुरा तपाईँले कमरेड प्रचण्डको गतिशीलता, होइन, उहाँको चाहिँ योग्यतम नेतृत्व, अब्बल नेतृत्वमा कहीँ शङ्का छैन, कुशल नेतृत्वमा कुनै शङ्का छैन, किनकि मुलुकले यहाँसम्म यो ड्राइभ आधारभूत वर्गलाई अधिकार सम्पन्न बनाउने र आधारभूत वर्गको समृद्धिको आकाङ्क्षा पुरा गर्ने तागत त प्रचण्डमै छ। पछिल्लो 19 महिनाले पनि देखायो र एउटा ग्लोबल लिडरसिपको रूपमा स्थापित भएर तपाईँ भारत, इटली, अमेरिका, चाइना, दुबई हुँदै कोलम्बियासम्म पुग्दा, होइन, ग्लोबल हो।
के त्यही ग्लोबलाइजेसनको इफेक्ट हो? हिजो उहाँले बोल्दा बोल्दै शेख हसिना र मलाई चाहिँ अमेरिकाले उछिट्याइदियो भन्न खोजे,
एउटा यो विशिष्ट सन्दर्भमा उहाँले बोल्नुभयो, अब मैले बोल्न मिल्छ कि मिल्दैन, होइन, होइन उहाँले होइन मैले बोल्न मिल्छ कि मिल्दैन, ब्रिटिसमा बोल्नु भने मिडियामा आएछन्, तर रियालिटी चाहिँ के हो भने सिआइए प्रमुखको जो भ्रमण रद्द गरियो त्यो चाहिँ के थियो भने उहाँले त्यही बेला जोखिम उठाउनु भएको थियो।
नेतृत्वले त्यसरी पनि बोल्नु भएन नि त भन्न खोजे।
किन भन्दा सिआइए प्रमुख आउने कुरा सहज थियो, जुन दिन आउने भनियो त्यो अघिल्लो दिन चाहिँ उहाँहरूको 5वटा जम्मू जेटहरू आउने भन्ने, जम्मू 5वटा जम्मू जेटमा के आउँछ भन्दा 3वटा जेटमा हतियार आउँछ, 2वटामा आर्मी र चाहिँ अब उहाँ आउनुहुन्छ, त्यसपछि त्यो आर्मी नियमित यहाँ बस्छ। किन बस्छ भन्दा यो चाहिँ एमसिसी अन्तर परियोजनाको संरक्षण र सुरक्षाको निम्ति बस्छ भनेर घुमाउरो पाराले फेरि सैन्य अखडा नेपालमै चाहिँ कायम राख्ने, फेरि अमेरिका आएर फर्किया हिस्ट्री छैन कहीँ पनि, फर्क्यो भने उयो अफगानिस्तान चाहिँ बनाएर अथवा इरान इराक बनाएर फर्किया चाहिँ हिस्ट्री छन्, होइन। तर के भने त्यस कारणले गर्दा ओहो अब यो त कलङ्कै हुन्छ नि त, प्रचण्डकै पालामा आएर बस्ने कुरा त कलङ्क हुन्छ। हामीले त एमसिसी अन्तर्गत विकास परियोजना स्वीकार्यो, फेरि एमसिसी अन्तर्गत चाहिँ सैन्य परियोजना हामीले स्वीकारेको छैन। त्यस कारणले गर्दाखेरि यो हामीलाई जोखिम थियो, त्यो पनि भोलि हिँड्ने अघिल्लो दिन राति नै के गरियो, अमेरिकन एमसिसीले एकलौटी परिस्थिति चाहिँ अब अर्को परिस्थिति नबनुन्जेल भ्रमण रद्द भने हुनाले स्वभावैले के थियो, टसल त थियो नै, त्यो टसल थियो, डिप्लोमेटिक टसल भनौँ यसलाई, बाहिर ल्याइएन थिएन। एउटा सिआइए प्रमुख आउने तयारी सबै, तर अघिल्लो दिन राति के हो अमेरिकी दूतावास मार्फत चाहिँ ल यो भ्रमण क्यान्सल गर्ने भनेर यताबाट भनिदिया हुनाले त्यसको कहीँ न कहीँ प्रभाव त हुनसक्छ, रिसा हुनसक्छ होइन। तर यहाँ सरकारै भत्काउने भन्ने विषयमा चाहिँ त्यति बेलादेखि नेगेटिभली परित राखेको थियो। तर पछिल्लो समय मुख्यतः बिचौलियाहरूको सक्रियता मध्यस्थतासँग जोडिँदा अलिकति त्यो पश्चिमा निकट बिचौलियाहरू अलि बढी सक्रिय भएको नाताले गरेको आशंका हुनसक्छ। त्यो मात्र नभइकन मुख्यतः सरकार ढल्नु दिउँसोसम्म टिक्थ्यो होइन, दिउँसो बेचन झाको गिरफ्तारी, राति चाहिँ के भयो बालकोटमा एउटा समझदारी होइन। त्यो के देखिन्छ भने बेचन झाको गिरफ्तारीसँगै सम्बन्धित छ, यो प्रश्न छ। तर त्यो उहाँहरू हामीसँग अलिअलि रिसाएको कुरा त सत्य हो,
मेरो अन्तिममा के अब माओवादीमा फेरि टुटफुटको राजनीति सुरु हुने स्थिति हो या कि
त्यो सम्भावना देखिँदैन। माओवादी पार्टीमा आफ्ना मतहरू हुन सक्छन्, तर के हो भने हामीले भनेका छौँ यो अहिलेको केन्द्रीय समिति, अहिलेको पदाधिकारी थायी कमिटी होइन, अब यसलाई केन्द्रीय आयोजक समितिमा बदलिदिनु पर्यो, विशेष महाधिवेशन जानुपर्छ, विशेष महाधिवेशन चाहिँ गएर आन्तरिक प्रतिस्पर्धा स्वीकार्नु पर्यो, प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत नेतृत्व चयन गर्नु पर्यो। कुनै प्रचण्डसँग प्रतिस्पर्धा गर्ने र कार्यकर्ताले विश्वास गर्यो भने अध्यक्ष पनि बदलिन सक्छ, अध्यक्ष पनि बदलिन सक्छ होइन।
हिजो पनि महाधिवेशन नसकाइकन विशेष महाधिवेशनमा जाने भन्ने थियो है।
हो, हामीले झन्डै यो बिचमा अब हामी टाइम पनि भयो, विशेष महाधिवेशन फागुन चैतसम्म विशेष महाधिवेशन कमल प्रचण्डले चाहिँ बोलाउनुहुन्छ, यसलाई आयोजक समितिमा बदलिदिउँ। तलदेखि निर्वाचन प्रणाली मार्फत नयाँ नेतृत्वहरू आउने, नयाँ पुस्ताहरू आउँछन्, योग्यता समाजका योग्य प्रतिभावान मान्छेहरू पनि आउँछन्। पार्टी त जनताले चलाउने हो, समाजका प्रतिभावान मान्छेले चलाउने, त्यस कारण यो पुरै अब पार्टीलाई बन्ध्याकरण गर्नु हुँदैन होइन, पार्टीलाई सेबोटेज भन्छ नि, पुरै कक्रिया राख्नु हुँदैन। यो पार्टीलाई जनतामा आधारभूत वर्गमा पुर्याइदिनु पर्यो, आधारभूत वर्गले फेरि पार्टी बनाउँछ, फेरि नेता बनाउँछ, फेरि मुलुकको नेतृत्व गर्न लायकको पार्टी र नेतृत्व गर्न लायकको नेतृत्व चाहिँ फेरि माओवादीमै हुन्छ। माओवादीले लिएका जो सुशासन सम्बन्धी सामाजिक न्यायको कार्यनीति छ, यो कार्यनीतिको सफल कार्य गर्न र 84सम्म पुग्दा माओवादीको उचाइ 64मा ल्याउनु पर्यो, 64को अवस्थामा ल्याउन
भनेपछि कुनै बेला प्रचण्डले कहिलेकाहीँ लाग्छ कि पार्टी विघटनै गरिदिउँ भन्ने जुन अभिव्यक्ति सार्वजनिक रूपमा दिनुभएको थियो त्यो स्थितिमा जाने अवस्था त आउँदैन।
होइन, विघटन गर्ने होइन, यसलाई आयोजक समितिमा बदलिदिउँ, केन्द्रीय समितिले आयोजक समितिमा बदलिदिने, तलदेखि माथिसम्म निर्वाचन प्रणाली मार्फत नेतृत्व स्थापित गर्ने, 84मा पुग्दा आन्तरिक पार्टी पङ्क्ति सुदृढ गर्ने, जनतासँग प्रगाढ सम्बन्ध कायम गर्ने, जनताका मुद्दा उठाउने, सडक र सदनबाट एउटा बलियो प्रतिपक्षी होइन, यो सुशासन भ्रष्टाचार विरोधी अभियानको प्रत्यक्ष नेतृत्व गर्न लायकको प्रतिपक्षी दलको भूमिका निर्वाह गर्छौँ। र
त्योभन्दा अगाडि जनार्दन शर्माले मागे जस्तै पार्टीका नेताहरूको सम्पत्ति छानबिन गर्नु चाहिँ पर्दैन कि के?
होइन, पार्टीको सम्पत्ति सार्वजनिक त्यो माग गरेर हुँदैन, निर्णय गरौँ न होइन, सम्पत्ति सार्वजनिकरण हामी त राज्य मैले त रोस्टमबाटै बनाएको छौँ, समग्र सार्वजनिक लाभको पदमा बसेको सबैको क्या, माओवादी मात्र होइन, माओवादी मात्र होइन, आफूबाट पनि सुरु गर्ने हो होइन, सबैले हो, ठिक छ।
माओवादी सुदृढीलाई त आफैबाट त्यो सुदृढीकरणको अभियान, नेताहरूबाट सुदृढीकरणको अभियान सुरु गर्नु पर्दैन?
हाम्रो सिङ्गो देशभित्र पनि सार्वजनिक लाभको पदमा बसेका पात्रहरूको सम्पत्ति सार्वजनिकरण गर्नु पर्यो। यदि सम्पत्तिका स्रोतहरू खुलेन भने त्यो राष्ट्रियकरण गर्नु पर्यो, त्यो माओवादीलाई पनि लागू हुन्छ। माओवादीलाई यो ऐनमै व्यवस्था हुनुपर्छ भन्ने विषय हामी दृढतापूर्वक लडिरहेका छौँ, त्यो पनि सुरु गर्ने हो।
पहिला माओवादीले आफूबाट सुरु गरेपछि राज्यले विश्वास गर्ने, नागरिकले विश्वास गर्ने वातावरण बन्छ होला नि त।
यो निर्णय प्रक्रियामा जानको निम्ति केन्द्रीय समिति आउँछ, भलै थायी कमिटीले निर्णय गर्ने, त्यसले प्रस्ताव तयार गर्छ, केन्द्रीय समिति आउँछ। केन्द्रीय समिति आइसकेपछि हामीले के गर्छौँ, त्यसलाई निर्णय प्रक्रियामा लैजान हाम्रो जबरजस्त के हुन्छ, पहल प्रयत्न र नेतृत्व हुन्छ। मैले अन्तिममा जोड्न खोजेँ, कमल प्रभाकरले राखेका सबल पक्षहरू प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत नेतृत्व चयन गर्ने कुरा होइन, यसलाई आयोजक समितिमा बदलिदिने, सार्वजनिक सम्पत्ति चाहिँ सार्वजनिकरण गर्ने, यो प्रश्न छ।
त्यो त सुरुदेखि तपाईँहरू लोटप डिसेन्टमै हुनुहुन्छ।
तर प्रचण्डकै कारणले पार्टी बिग्रियो भन्ने विषयमा म सहमत छैन, किनकि त्यो श्रृङ्खलाबद्ध छ नि त, सबै अरूले भूमिका पुरा गर्नु पर्दैन। प्रचण्डले त आफ्नो भूमिका निर्वाह गरेका छन्, अरूले पनि भूमिका निर्वाह गर्नुपर्छ।
हस् हस्
त्यस कारण राम्रा पक्षको नै जिम्मा लिउँ होइन, कमजोरीको पनि के गर्नु पर्यो, सामूहिक जिम्मा लिनु पर्यो। किन निर्णय नगरिकन प्रचण्डले कुनै पनि चाहिँ अब निर्णय कार्यान्वयन गरेका छैनन्। समितिले म्यान्डेट दिएको छ, अथोरिटी दिएको छ, त्यहाँ त्यसको चाहिँ स्वामित्व सिङ्गो कमिटीले लिनुपर्छ, नेताहरूले लिनुपर्छ भन्ने मेरो मान्यता छ।
हस्, तपाईँको समयका लागि तपाईँलाई धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
दर्शक आउनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता प्रतिनिधिसभा सदस्य लेखनाथ दाहाल। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।